स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि यहाँ सन्चै छु। आज हामी बिहान बिहानै तातो पानीमा नुहाउन जान लागेको छौँ। अहिले ठ्याक्कै 5:30 बज्यो, 6 बजे खुल्छ अरे, अलिकति हिँडेर जानुपर्छ, त्यही भएर चाहिँ हामी चाहिँ जान लागेको। ल गाइज, अब चाहिँ म तातो पानी आइसकेको छु।
भौचिएको, मर्किएको कुनै पनि दुर्घटनाबाट लागेको चोटपटक, पेट फुलिने, सुन्निने, गलगाँड, एसाइटिस, पाइल्स, थाइराइड, पोलेको, डामेको
मैले चाहिँ यहाँनिर नुहाउनलाई रेडी भएको छु। यहाँ चाहिँ यताकै लुगा लाउनु पर्ने रहेछ, 100 रुपियाँ लिँदो रहेछ, टु पिस लिँदो रहेछ होइन, कसैलाई लुङ्गी कसैलाई टु पिस। अनि अब क्यामेरा चाहिँ अब पानीमा अब कसरी लानु होइन, त्यही भएर चाहिँ खिच्न पाइएन। ल गाइज, म चाहिँ तातो पानीमा नुहाउन जान लागेको छु। यस्तो ड्रेस लिँदो रहेछ, त्यहाँ गएर चाहिँ खिच्न मिल्दैन।
पर्यो। सबै एकै ठाउँमा हुलमेल भिडभाड भएको कारण यहाँको समितिद्वारा तपाईँहरूको सहजका लागि 3 टोलीमा विभाजन गरिएको छ। भन्दा माथिका वृद्ध व्यक्तिहरू, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त व्यक्तिहरू हुनुहुन्छ र यस तातोपानी कुण्डमा रहँदा आफूभन्दा माथिका वृद्ध, अशक्त, अपाङ्ग व्यक्तिहरूलाई केही प्राथमिकता दिनुहोला ताकि तपाईँहरूको सानो सानो
ए सबजना यहाँ नुहाइरहनु भएको छ, बिजी, एकदमै बिजी बिहान बिहानै हुँदो रहेछ।
चिसो सर्दीबाट हुने धेरै किसिमका रोगहरू र नसा सम्बन्धी पनि रोग लागिरहेको पाइन्छ। तसर्थ आफ्नो उपचारको क्रममा पाल्नुहुने सम्पूर्ण प्राविधानहरूमा यस तातोपानी कुण्डमा रहँदा आफूले के खाने के नखाने भन्ने कुरालाई विशेष ध्यान दिएर तपाईँ रहनुभएको त्यस तातोपानी कुण्डको तापक्रममा आफ्नो शरीरले कति मिनटसम्म टेक्न सक्छ, कति मिनटसम्म रहन सकिन्छ तपाईँले कुरालाई मनन गरेर कसैले कसैलाई असर नपर्ने गरी शान्त वातावरणमा रहेर आफ्नो स्वास्थ्य लाभ लिनुका लागि पनि म अनुरोध गर्दछु।
अनि यहाँ पछाडि चाहिँ खोला छ। नुहाइसकेँ ल गाइज, मैले चाहिँ नुहाइसकेको छु अहिले, अनि त्यही भएर चाहिँ म आइसकेको छु। अब त्यो बुढाहरू चाहिँ पुरा साबुन लाई लाई नुहाउँदै होइसिन्छ बाहिर, अनि वेट गरेर बसिराखेको छु म चाहिँ। यहाँनिर चाहिँ सबजना नुहाउँदै हुनुहुन्छ। यहाँ पनि लुगा धुने। ल गाइस, यही तातो पानी। ल हाम्रो होटेलको पछाडि चाहिँ यस्तो छ, तातो पानी बगिरहेको छ यहाँ। यो चाहिँ हाम्रो रुम हो। ए अस्तव्यस्त छ यहाँ बुढा। अब चाहिँ हामीलाई निस्किनु पर्ने हुन्छ तातो पानीबाट, यो सबै तातो। ल हामी चाहिँ अब गलेश्वर महादेव
म पनि छिमेकतिर बस्दा अलिअलि पैसा कमाइन्छ होला है।
आइपुग्यौँ, बसौँ न। गलेश्वर महादेव।
देवघाटमा पनि छ नि, देवघाटमा पनि छ नि गलेश्वर।
हजुर हो,
उतापट्टि पारिपट्टि
ए ए
सायद उहाँले नै बनाउनु भयो।
ए
उहाँ पनि देवघाटमा।
अष्टसिद्धि प्राप्त ब्रह्म गलेश्वर बाबा।
ए पहेँलो ब्रस त खोइ त।
यहाँ हाम्रो ग्रुपको भाइ हाइज्याक गरेको होइन,
पशुपतिमा गर्नु पाए हुन्थ्यो होइन।
पुरा चट्टान चट्टानले बनेको रहेछ नि यहाँ चाहिँ गलेश्वर महादेव। रमाइलो रहेछ, हजुरहरू पनि आउनु होला मिल्यो भने। ल यसरी नै मेरो भ्लग
एन्ड्रोइड आएपछि भ्याउँदै आउँदैन नि त्यहाँ एन्ड्रोइडले।
त्यसपछि त्यसबाटै सेयर गर्ने हो भने सबै एउटै क्वालिटी
आइफोनबाट खिच्ने अनि सेयर गर्ने हो क्या।
टेन्सनै छैन, एउटाले खिचेको पुग्छ, टेन्सनै नभएर।
हिमाल देखियो र
देखियो, जिम जुम जुम जुम।
के हो त? ऊ भाइलाई हामी पढाइदिन्छ कि
यसरी हल्लाएर खिचेर नि हुन्छ त भिडियो। यही हो महावीर झरना भनेको, यहाँ रोक्छ होला।
कुनको झर्ना यही हो?
उनको झर्ना होइन, अर्को ठुलो एउटा झर्ना थियो नि, त्यो रूपसे झर्ना थियो
ए कत्रो झर्ना आयो यहाँ। यो हो रुप्से?
होइन नि।
होइन।
ल गाइस, म चाहिँ रुप्से झरनामा आइसकेको छु। वाउ, दामी रुप्से झरना गाइस, म चाहिँ रुप्से झरना। यस्तो दामी छ कि हजुरहरू पनि एकचोटि चाहिँ भ्याकेसन चाहिँ मनाउन आउनु होला रुप्से झरना। साउन्ड चाहिँ अलिक सानो आउला होइन, किनभने चाहिँ एकदमै। ल गाइस, हामी चाहिँ खाना खाने ठाउँतिर आयौँ। यो चाहिँ रुप्से खोलादेखिको माथि हो। यहाँबाट चाहिँ यस्तो लभली हिमाल देखिन्छ कि के भन्नु, यस्तो दामी हिमाल देखिन्छ यहाँबाट। Oh my God. ल यहाँ चाहिँ सिस्नो एकदमै धेरै पाउँदो रहेछ के, बाटैभरि सिस्नो नै सिस्नो। चिम्टा र हेर, चिम्टा र भाँडा लिएर आएको भए त टिप्नु के यस्तो धेरै। आमा सिस्नो के विधि सिस्नो के आमामामा यहाँ त। ल गाइस, हजुरहरू आउँदाखेरि चाहिँ एउटा झोला र चिम्टा लिएर आउनु होला, किनभने यहाँ प्रशस्त मात्रामा सिस्नो छ। यो बा यहाँ पुरै सिस्नो। ल यहाँ कसैले पनि खानुहुन्न रहेछ सिस्नो। अनि मेरो साथीलाई ल्याइदिनु पर्ने रहेछ। माया, मेरो साथी एकजना माया भन्ने साथी छ कि, उसलाई सिस्नो एकदम मनपर्छ, उसलाई चाहिँ यहाँनिर ल्याएर राखिदिनु पर्ने रहेछ। ल गाइस, हामी चाहिँ यहाँ स्याउ टिप्दै होइसिन्छ फिपाले, एकदम फ्रेस स्याउ छोडिदिन्छु।
मसँग
देखा ए ल देखाइछ त यता
उता सिमी सुकाएको देख्न, सिमी पनि पाइन्छ।
स्याउ
ब्यागमा अर्को दुईवटा सिमी।
पुरा। यो चाहिँ स्याउ बगान। आहा हरियो,
मुस्ताङको आलु नि
मुस्ताङको आलु
अर्को पनि कस्तो मजाको
ठाउँ छैन अरे। अनि
भेट्नु पऱ्यो नि।
दुई चारवटा हड्डी टिप्यो तल तलै छ नि। यता छ त।
कस्तो राम्रो क्या। यो चाहिँ स्याउ बगानमा हामी आएको छौँ अहिले। यहाँ चाहिँ एकदमै स्याउ फलेको छ, हावा यति छ
किन्ने
उहाँहरूले एक यहाँ तल किन भन्नुहुन्छ, अब यस्तै च्याउ तल किन। अनि कार्टुनको तल अर्को हाल्नुहुन्छ।
पुरा। मलाई चाहिँ हरियो स्याउ मनपर्छ।
मैले
पुरा बगान स्याउको। वा ब्युटिफुल, कस्तो राम्रो के। साग पनि पो रहेछ त, साग
छ नि साग
मकै, मकै छैन
मकै त अलि माथि हो, मेरो त केही पनि छैन, मेरो त एउटा।
ए अरूको। कति लिस्यो हजुरले? म चाहिँ यहाँनिर हरियो स्याउ टिप्दैछु। अनि अर्को आउँछ कि भनेर कि मैले सेम सेमको स्याउ टिप्दैछु। भयो त्यो दुईवटा टिप्छु, अरू पनि चाहिन्छ चाहिँदैन? यो एउटा ल।
मैले अघि एउटा नम्बर दिएको थिएँ एउटालाई फोन गरेँ।
त्यो चाहिँ हामीले भर्खरै टिपेको हो, त्यही भएर फ्रेस छ।
ए ल
अरू यो चाहिँ यसो यसो पुसेर खान मिल्छ होइन।
के अरे 26मा चाहिँ
ल गाइज, म चाहिँ यहाँनिर स्याउ खाँदैछु, स्याउ बगानमा आएर।
मेरो ती दुईवटा रुममा हाल्दैन न त, 7जना, एउटा 4जनाको एउटा 2जनाको हाल। 25को पनि परेन, 25को नि हाल।
कस्तो मिठो।
ल मेरो राख्नु पर्दैन 25को नि दुईवटा रुम। ल 26को अट्छ भने भक्तपुर होलिडेको हाल न त। अँ।
ल गाइज, यहाँ चाहिँ रातो मुला रहेछ, मकै पनि रहेछ यहाँ चाहिँ। वाह, ब्युटिफुल। यो के हो चाहिँ मैले पत्ता लगाउन सकिनँ, के को फुल हो, यस्तो दामी छ के भन्नु र। आहा, वाह ब्युटिफुल, कस्तो दामी के।